Hello everyone, Namaste. You are watching The Best Preparation, a big platform for learning English language. Today's topic is synonym. Synonyms having the same meaning, okay? Expressing the same meaning. Synonyms expressing opposite meaning चाहिँ एन्टोनिम है। यो भन्दा अघिल्लोमा एन्टोनिम्सको मैले लिङ्क पनि राखिदिएको छु। एन्टोनिम्स पढेको थियो जसमा चाहिँ उल्टो अर्थ लाग्थ्यो। बिग भन्यो भने स्मल, ठुलोको सानो। तर यो चाहिँ के हो? सिनोनिम्स भनेको त समानार्थी शब्दहरू, समान अर्थ। बिग भन्यो भने लार्ज, ह्युज, ठुलो नै अर्थ लाग्नु पर्यो। Okay, definition. A synonym is a word or expression that has the same meaning as another word or expression in the same language. E.g., big, large, good, nice. समानार्थी शब्द भनेको त्यो शब्द वा कथन हो जसको अर्थ त्यही भाषाको अर्को शब्द वा कथनसँग मिल्छ। जस्तै big, large, good, nice. Okay, एन्टोनिम्समा चाहिँ बिगको स्मल हुन्थ्यो, ठुलोको सानो हुन्थ्यो। सिनोनिममा चाहिँ बिगको लार्ज, बिग भनेको पनि ठुलो, लार्ज भनेको पनि ठुलो। गुडको अब एन्टोनिम्समा त ब्याड हुन्थ्यो, तर सिनोनिममा चाहिँ नाइस, राम्रो। यस्तो खालको शब्दहरू जो दैनिक जीवनमा प्रयोग हुन्छन् तिनीहरू चाहिँ आज हामी सबै हेरिसक्छौँ। Okay, now let's see the words. Ability. Ability भनेको कैपेसिटी, सामर्थ्य। ओके, अबाउट झन्डै, नियरली भनेको पनि झन्डै भनेको। के भनेको भन्दाखेरि how far is your home from the main road भन्दाखेरि तपाईले झन्डै 3 किलोमिटर जति टाढा छ भन्दा it's about 3 kilometers far भन्नुहुन्छ। त्यही अबाउटको ठाउँमा it's nearly 3 kilometers far from the main road. Nearly 3 kilometers far भन्नु र अबाउट 3 किलोमिटर्स फार भन्नु भनेको झन्डै 3 किलोमिटर टाढा, 3 किलोमिटर जति टाढा। ओके, गेट प्राप्त गर्नु, रिसिभ प्राप्त गर्नु, अकुरेट ठिक, एक्ज्याक्ट ठिक, एक्टिभ जागरिलो, ब्रिस्क जागरिलो, एडल्ट प्राउड पाकोलाई एडल्ट भन्छ, म्याच्योर्ड पनि भन्छ, म्याच्योर्ड। अनि यो एडभान्स्ड, एडभान्स्ड खालकोलाई उन्नत खालको भनिन्छ। डेभलप्ड भनेको पनि उन्नत, डेभलप्ड अर एडभान्स्ड उही मिनिङ लाग्यो। एडभान्टेज, एडभान्टेज भनेको फाइदा, बेनिफिट, बेनिफिट भनेको पनि फाइदा। ओके, अनि एज युग, एरा युग, era. In this modern age, in this modern era, agree गर्नु भनेको स्वीकार्नु, एक्सेप्ट गर्नु भनेको पनि स्वीकार्नु। एड सहयोग, सपोर्ट सहयोग, एड सपोर्ट। अलाइभ जीवन्त, जीवित, लिभिङ पनि जीवित।
ओके, जीवित, जीवित र निर्जीव पढ्छौँ नि हामी। यो जीवित, जीवितलाई लिभिङ भनिन्छ, अलाइभ पनि भनिन्छ। अलाउ अनुमति दिनु, पर्मिट अनुमति दिनु। अल्टर, अल्टर गर्नु भनेको बदल्नु, चेन्ज गर्नु भनेको पनि बदल्नु। अम्युज मजा गर्नु, इन्टरटेन मजा गर्नु, रमाइलो गर्नु। अम्युज रमाइलो खालको छ भने अम्युजिङ भन्छौँ, त्यो अम्युजिङ पनि यही अम्युजबाट भएछ। एङ्ग्री रिसाएको, फ्युरियस रिसाएको। एनुअल, एनुअल भनेको वार्षिक, इयरली भनेको पनि वार्षिक। इयरली इन्कम र एनुअल इन्कम एउटै अर्थ दिने भयो, तर युज चाहिँ बढी एनुअल इन्कम भन्ने चलन छ। अपियर देखिनु, सिम पनि देखिनु। ओके, सिम। आर्ग्यु तर्क गर्नु, डिस्कस तर्क गर्नु। अराइभ पुग्नु, रिच भनेको पनि पुग्नु। ओके, अराइभ भनेको पनि पुग्नु, रिच भनेको पनि पुग्नु। अनि एसेन्ट भनेको चढ्नु, क्लाइम्ब भनेको पनि चढ्नु। Ascent, climb. Assign दिनु, अलोट दिनु। असाइनमेन्ट भनेको चाहिँ फेरि दिएको काम, होमवर्कलाई नै असाइनमेन्ट पनि भन्ने चलन छ। टास्क भन्ने चलन पनि छ नि, टिएएसके। यो टिएएसके टास्क, असाइनमेन्ट, होमवर्क, होमवर्कलाई होम टास्क पनि भन्न सकिन्छ। ओके, अब हेर्नुहोस्, ब्यान निषेध गर्नु, फर्बिड निषेध गर्नु नै हो। ब्यारन बाँझो, स्टेरिल बाँझो। ब्युटिफुल सुन्दर, प्रिटी सुन्दर। बिगिन थाल्नु, सुरु गर्नु, सुरु गर्नुलाई बिगिन भनिन्छ। स्टार्ट भनेको पनि सुरु गर्नु नै हो। बिगिनिङ भनेको थालनी, ओरिजिन भनेको पनि थालनी नै हो। फेरि बिलिभ विश्वास गर्नु, ट्रस्ट विश्वास गर्नु। अब I don't believe you भन्नु र I don't trust you भन्नु एउटै भयो नि, एउटै मिनिङ दिनु पर्यो, सिमिलर मिनिङ दिनु पर्यो। सिनोनिम हुनको लागि सिमिलर मिनिङ। जस्तो बिलो तल, अन्डर भनेको पनि तल, बेन्ड बाङ्गो, कर्भ बाङ्गो, बेन्ड। बिविल्डर अल्मलिनु, कन्फ्युज। बायस पक्षपात, प्रेजुडिस पक्षपात। बायस भएर काम नगर्नुहोस्, प्रेजुडिस भएर काम नगर्नुहोस् भन्छ नि। ब्लाइन्ड अन्धो, साइटलेस। बुक पुस्तक, भल्युम पनि पुस्तक हो। बुस झाडी, सब झाडी। क्याबिन कक्ष, रुम पनि कक्ष। क्याप्टिभ अपराधी, क्रिमिनल। ड्यामेज क्षति हानि, डेन्जर पनि क्षति हानि पर्छ। डेथ मृत्यु, डिमाइज अल्सो मृत्यु, निधन। डिफेन्ड सुरक्षा गर्नु, प्रोटेक्ट, प्रोटेक्ट गर्नु भनेको पनि सुरक्षा गर्नु। डिफरेन्ट विभिन्न, फरक खालकोलाई डिफरेन्ट भनिन्छ। भेरियस भनेको पनि विभिन्न नै हो। ओके, इफिसियन्ट समर्थ अनि क्यापेबल पनि समर्थ। एन्ड सिद्ध्याउनु, फिनिस सिद्ध्याउनु, सकाउनु। एनमी शत्रु, एडभर्सरी is also शत्रु, एनमी। एनर्जी शक्ति, पावर शक्ति। एभिडेन्स प्रमाण, प्रुफ भनेको पनि प्रमाण। Do you have any evidence? Do you have any proof? Okay. Extra थप, एडिसनल थप। फार टाढा, डिस्टेन्स टाढा। फास्ट छिटो, क्विकली, क्विक भनेको पनि छिटो। यो चाहिँ एडभर्बको रूपमा पनि प्रयोग हुन्छ, एडजेक्टिभको रूपमा प्रयोग पनि हुन्छ। जस्तो यो छिटो छ भन्दा it is fast भनिन्छ भने यो छिटो कुद्छ भन्दा it runs fast भनिन्छ, फास्ट नै भनिन्छ। यता क्विक र क्विकली भनेको चाहिँ यो एडभर्बको रूपमा देखा परेको छ। अब फास्टको क्विक मात्र पनि सिनोनिम हो। यो एडभर्बको रूपमा क्विकली भयो, एडजेक्टिभको रूपमा फास्टको सिनोनिम क्विक हुन्छ। फरेस्ट वन, जङ्गल अल्सो वन। गिफ्ट उपहार, प्रेजेन्ट। ग्रिफ चिन्ता, ग्रिफ भनेको दुःख, सरो भनेको पनि चिन्ता अथवा दुःख। हियर सुन्नु, लिसन सुन्नु। अनर सम्मान, रेस्पेक्ट अल्सो सम्मान। ह्युज ठुलो, बिग ठुलो। हेर्नु त, दुइटैले एउटै खालको मिनिङ दिनुपर्छ, त्यही भएर सिनोनिम बन्छ। जस्तो इडियट मूर्ख, फुल पनि मूर्ख, फुल। इमिटेट नकल गर्नु, कपी गर्नु। इन्सिडेन्ट इभेन्ट घटना। इन्क्रिज बढाउनु, ग्रो भनेको पनि बढाउनु, अथवा इन्क्रिज भनेको बढ्नु हो भने ग्रो भनेको पनि बढ्नु नै हो, यसरी बुझ्नुहोस्। जस्टिफाई बयान गर्नु, एक्सप्लेन बयान गर्नु। किप राख्नु, पुट राख्नु। ओके, now kind किसिम, सर्ट किसिम, किसिम भनेको प्रकार, यो पनि प्रकार। जस्तो what kind of light is this भन्नु र what sort of light is this भनेर, what sort of light कस्तो प्रकारको लाइट हो, what kind of light. Okay, lack अभाव, सर्टेज अभाव। लिङ्क सम्बन्ध, कनेक्सन सम्बन्ध। I have link, I have connection. Livestock वस्तुभाउ, animals वस्तुभाउ। मेन मुख्य, चिफ पनि मुख्य। म्यारिज विवाह, वेडिङ विवाह। मोडल नमुना, स्याम्पल पनि नमुना। स्याम्पल, स्याम्पल पिस छैन भन्छौँ हामी। मर्डर, मर्डर गर्नु, मार्नु, हत्या गर्नु। किल भनेको पनि मार्नु, हत्या गर्नु हो। नेचुरल प्राकृतिक, ओरिजिनल अल्सो प्राकृतिक। नर्मल सामान्य, युजल सामान्य। ओथ शपथ, प्रमिस शपथ। अब अहिले इलेक्सन जित्नेहरूले ओथ लिनु पर्यो, प्रमिस गर्नु पर्यो नि त, हामी चाहिँ यस्तो गर्छौँ, उस्तो गर्छौँ, यसो गर्दैनौँ भनेर। अब्जर्भ निरीक्षण गर्नु, नोटिस भनेको पनि निरीक्षण गर्नु। ओबियस स्पष्ट, क्लियर। It's obvious that यो स्पष्ट छ कि, it's clear that यो स्पष्ट छ कि भन्दै बोलिन्छ। पम्फलेट पर्चा, बुकलेट पर्चा। पार्डन क्षमा, एक्सक्युज क्षमा। प्रिजन कारागार, जेल कारागार। प्रड्युस उत्पादन गर्नु, क्रिएट उत्पादन गर्नु। क्वालिटी गुण, स्वभाव, भ्यालु अल्सो गुण। क्वान्टिटी परिमाण, अमाउन्ट अल्सो परिमाण। ओके, क्वाइट शान्त, चुप, साइलेन्ट। ऱ्याङ्क दर्जा, स्तर, लेभल। ओके, ऱ्याङ्क। रिड पढ्नु, स्टडी पढ्नु। रिवार्ड पुरस्कार, प्राइज अल्सो पुरस्कार। स्किम योजना, प्लान योजना। सक भिज्नु, वेट भिज्नु। स्पिक बोल्नु, टक बोल्नु। स्प्रे छर्किनु, स्प्रिङ्कल छर्किनु। स्ट्रेट सिधा, डाइरेक्ट सिधा। सम हिसाब रकम, अमाउन्ट। ओके, टार्गेट लक्ष्य, एम पनि लक्ष्य। टेरबल, टेरबल भनेको डरलाग्दो, फियरफुल। टेस्ट जाँच्नु, इक्जामिन जाँच्नु। ट्राई प्रयत्न गर्नु, अटेम्प्ट प्रयत्न गर्नु। अल्टिमेट अन्तिम, फाइनल। अन्डर तल, बिलो तल। ओके, यो रिपिट भएछ एउटा। Now vacant खाली रित्तो, एम्टी खाली रित्तो। ट्याक्सी are you vacant पनि भन्छ, are you empty पनि भन्छ। भेपर बाफ, स्टिम, स्टिम बाफ, VARIETY है यो। भराइटी भनेको विविधता, डाइभर्सिटी भनेको पनि विविधता, VARIETY। Visit भेट्न जानु, मिट भेट्न जानु। ओके, अब भेट्नु, भिजिट भनेको भेट्नु पनि हुन्छ। How often do you visit your parents? तपाईँहरू बुवा आमालाई भेट्न कति जानुहुन्छ भनेको हो। प्लिज सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। स्पष्ट रूपमा कुराहरू पढ्न पाइन्छ यो च्यानलमा। सबै अंग्रेजी सिक्ने च्यानल हो, पुरानो च्यानल है। अब यहाँ हेर्नुहोस्, यो सब्सक्राइब गरेर नोटिफिकेसन बेल अन गर्नुहोस् एउटा काम, अनि सेयर चाहिँ गर्न नभुल्नुहोस् है। सेयर गरिदिनु भयो भने अरू साथीहरू भएकोमा पनि पुग्छ, उहाँहरूले पनि शब्दहरू सिक्नुहुन्छ, कुराहरू बुझ्नुहुन्छ, घरमै बसेर अंग्रेजी इम्प्रुभ गर्नुहुन्छ। त्यसको लागि सेयर गरिदिनु होला, लाइक कमेन्ट गर्न पनि नभुल्नुहोला। Thank you very much. See you next time. Bye bye.